तथा फेरि भेटौँला कार्यक्रम मा सञ्चालन गर्ने म यस विद्यालयमा विद्यार्थी तथा सम्पूर्णमा परिचितै छु। म पनि तिलक दङ्गाल, मेरो तर्फबाट पनि हार्दिक यसै क्रममा तारा सरलाई आसन गर्नलाई रिल्याक्स तरिकाबाटै जान्छु, किनभने 82 सालमा आइपुग्दाखेरि धेरै बालपनहरू हाम्रा चाहिँ घर आँगनीदेखि, हाम्रा घर वरिपरिका करेसादेखि विभिन्न ठाउँहरूमा हुर्किँदै, बढ्दै, उफ्रँदै, खेल्दै अब जीवनको मध्य भागमा हामी आइपुगेका छौँ। हामीले मध्य भागमा आइपुग्दाखेरि अब बाँकी माथिको जीवन कसरी व्यतीत गर्ने भन्ने कुरालाई बुझ्दै आज हामी अब केही समयका लागि हामी यो औपचारिक रूपमा कक्षा 10 सम्मको पढाइबाट यसलाई अघि बढाउने क्रममा छौँ। र कति समय हामीले विद्यालयमा बितायौँ होला, त्यसलाई घन्टा र मिनेटमा निकाल्नु भरे हाम्रो जीवनमा हामी कति समय सुत्यौँ होला त्यो पनि निकाल्नु, त्यसपछि हामीले कति समय चाहिँ पढ्यौँ होला त्यो पनि भरे निकाल्नु, जम्मा आफ्नो उमेरको वर्ष हेरेर त्यसलाई भरे त्यो तिनवटा हिसाब हामीले गरिराखौँ सबैले। र अब कति समय हाम्रो बाँकी छ त्यसलाई मनन गर्दै अब हामी अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मोटिभेट हुँदै भोलिको दिनलाई हामीले कस्तो बनाउने हाम्रै हातमा छ। मैले अस्ति पनि 10 कक्षालाई भने, हाम्रो हेड सरको र मेरो उदाहरण दिएर, यदि हामीले त्यो बेलामा अवसर पाएको भए हामी यहाँ अहिले हामी यहाँ विद्यार्थीहरूको अगाडि हुँदैन थियो होला, उहाँ कुनै हस्पिटलमा हुनुहुन्थ्यो होला, म कुनै एउटा चाहिँ हाइड्रो पावरतिर हुन्थेँ, कता हुन्थ्यो होला। किनभने हामीले पढ्ने वातावरण त्यतिखेर थियो, तर हामीसँग अघि बढ्नको लागि चाहिने कुरो एउटा अभाव थियो। त्यो अभाव के थियो? आर्थिक अभाव थियो। तर अहिलेको विद्यार्थीहरूलाई आर्थिक अभाव छैन, पुरै अभिभावकहरूको सपोर्ट छ। त्यसलाई अघि बढाउनको लागि अब तिमीहरूकै हातमा छ। अब फेरि यो।